वन डढेलोको सम्भावित जोखिम कम गर्न डिभिजन वन कार्यालय कपिलवस्तुले विभिन्न चरणमा पूर्व तयारीको कार्यक्रम सञ्चालन गरेको छ। सब डिभिजन वन कार्यालय गोरीसिंगेले पहिलो चरणमा डढेलो नियन्त्रण जनचेतना अभियान सञ्चालन गरेको हो। साथै यस कार्यलाई थप संस्थागत गर्न क्लस्टर अनुसार बाणगंगा र बुद्धभूमि नगरपालिका अन्तर्गत पर्ने सामुदायिक वनहरूको छुट्टा छुट्टै अग्नि नियन्त्रण सञ्जाल गठन गरिएको छ। सञ्जाललाई परिचालन गरी सामुदायिक वन तथा राष्ट्रिय वनमा विभिन्न वन डढेलो जोखिम नियन्त्रण गर्न कार्यक्रम सञ्चालन गरिएको सब डिभिजन वनका डिभिजनल प्रमुख दयाराम पौडेलले जानकारी दिनुभयो। सब डिभिजन वन कार्यालय गोरीसिंगे अन्तर्गत 17वटा सामुदायिक वनमा बुधबार अग्नि रेखा सरसफाई तथा जोखिमयुक्त क्षेत्रको पात पतिङ्गर हटाउने र नियन्त्रण डढेलो लगाउने र त्यसको अनुगमन सञ्जाल मार्फत गरिएको थियो। त्यस कार्यक्रममा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षहरूले आफ्नो सामुदायिक वनमा भएको आगलागीको पूर्व तयारीको बारेमा जानकारी गराएका थिए। सम्बन्धित निकायबाट समेत वन डढेलो हुन नदिन स्थानीय स्तरमा जनचेतनाको साथै वन डढेलोको घटना भएमा तत्काल र नियन्त्रण गर्न उपलब्ध स्रोत साधनको तयारी, सम्भार र परिचालन, प्रत्येक घटना घटाउने व्यक्तिका सम्बन्धमा सोधपुछ र कार्यवाही गर्नुपर्नेमा सरकारवालाहरूले बताएका छन्।